ल सुरु गरौं उत्तर पश्चिम नेपालको एकान्त भूमि मुस्ताङका नसुल्झिएका रहस्यहरूको यो रोचक विश्लेषण। तिब्बतसँग जोडिएको यो लुकेको राज्य सुन्दा अचम्म लाग्न सक्छ, सन् 1992मा मात्रै बाहिरी संसारका लागि खुलेको थियो। यसको इतिहास हेरौँ। 14औं शताब्दीमा स्थापित लो राज्य सन् 1992मा खुल्यो र 2008मा राजतन्त्र अन्त्य भयो। लोमान्थाङ पर्खालले घेरिएको यो राजधानी सहर बाहिरी दुनियाँबाट टाढा रहेकैले प्राचीन कला र संस्कृतिको अचम्मको टाइम क्याप्सुल बनेको छ। यहाँको सबैभन्दा ठूलो भौतिक रहस्य हो 2000 वर्षभन्दा पुराना हजारौं मानव निर्मित आकाश गुफाहरू।
एउटा गम्भीर प्रश्न उठ्छ, प्राचीनकालमा यति अग्लो र पुग्नै नसकिने भिरमा यो गुफाहरू कसरी खनिए होलान्? पत्याउनै गाह्रो।
यी कहाली लाग्दा भिरका कोठाहरूभित्र मानव कंकाल, प्राचीन पाण्डुलिपि र दुर्लभ ऐतिहासिक कलाकृतिहरू भेटिएका छन्। साँच्चै अचम्म लाग्दो।
विशेषज्ञहरू मान्छन् शताब्दीौंसम्म यी गुफाहरू मुख्यतया तीन फरक काममा प्रयोग भए: चिहान, वासस्थान र पछि बौद्ध ध्यान केन्द्र।
अब लागौं उच्च हिमाली कठोर हावापानीबाट जोगिएर बसेका लोघेका र थुप्छेन जस्ता विस्मयकारी अनि प्राचीन गुम्बाहरूतिर।
यी गुम्बाहरूमा अनगिन्ती रहस्य छन्। लुकेका प्राचीन ग्रन्थदेखि दशकौंसम्म चरम एकान्तमा ध्यान गर्ने भिक्षुहरूका लोभलाग्दा कथाहरूसम्म। अन्तिम शासक राजा जिग्मे दोर्जे पल्वर बिष्टको कुरा गर्दा स्थानीयहरू आज पनि यो शाही वंशलाई गहिरो सम्मान गर्छन्।
यो राज्यभित्र कडा सुरक्षामा राखिएका गोप्य शाही परम्परा, पवित्र अवशेष र लुकेका खजानाका कथाहरू प्रशस्तै सुन्न पाइन्छ।
यसले स्पष्ट पार्छ, दिउँसो चल्ने कडा हावा विज्ञानका लागि तापक्रमको भिन्नता हो, तर स्थानीयहरू यसलाई पवित्र आध्यात्मिक ऊर्जा मान्छन्।
स्थानीय भाषामा बेयुल भनेको पवित्र लुकेको भूमि हो। यसले यहाँको भूगोलसँग जोडिएका जादुई लोककथाहरूलाई जीवन्त राखेको छ। लोककथा अनुसार यहाँका गुफाहरू पौराणिक आत्माले कुर्छन्। साथै यहाँ सामान्य बुझाइभन्दा बाहिरका रहस्यमय आध्यात्मिक ढोकाहरू रहेका छन्।
विकट भूभाग र कडा अनुमतिका कारण माथिल्लो मुस्ताङ आज पनि आधुनिक विज्ञानबाट अछुतो एक जीवन्त सङ्ग्रहालय बनेको छ। मुस्ताङका खोजहरू हेर्दा एउटा ठूलो प्रश्न उठ्छ, यो निषेधित राज्यका कहाली लाग्दा भिरहरूमा अझै कस्ता रहस्यहरू लुकेका होलान्?